वैदिक दर्शनको मुटु नै हो र हाम्रो वैदिक सनातन धर्मको आत्मा नै हो श्रद्धा। र त्यही कारणले गर्दाखेरि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर हामीहरूले यो शिव पार्वतीको स्तुति किन गर्दछौँ? यो एक प्रकारको श्रद्धा हो। श्रद्धाबाट भक्ति उत्पन्न हुन्छ, भक्तिबाट प्रेम उत्पन्न हुन्छ, प्रेमबाट प्रेमका सागरहरू बन्दछन्, प्रेमका सागरहरू भाव पक्षको उदय हुन्छ, भाव पक्षबाट पोजिटिभ थिङ्किङ आउँछ, पोजिटिभ थिङ्किङ सकारात्मक विचारहरू फैलिन्छ। जब सकारात्मक विचारहरू विश्वभरि फैलिन्छन्, प्राणीहरूमा यो उदय हुन थाल्छ। सम्बोधि ज्ञान हुन्छ। सम्बोधि ज्ञान भनेकै बुद्ध बन्नु हो। जो जाग्छ त्यो बुद्ध हो, जो जाग्दैन त्यो बुद्धु हो। सिम्पल साधारण कुरो छ। जो जाग्दछ त्यो बुद्ध हो। सम्बोध, जो बोध हुन्छ त्यो बुद्ध हो। जसरी आदि जगद्गुरु शङ्कराचार्य ज्योतिर्मठ भन्छ, त्यसलाई आजभोलि जोशी मठ भन्छ। त्यो ज्योतिर्मठमा उहाँलाई आत्मज्योतिको दर्शन, आत्मज्योतिको बोध भयो। जब बोध भएपछि सम्बोधि भयो। सम्बोधि भएपछि उहाँले 8 वर्षमा ज्ञान प्राप्त गर्नु, 16 वर्षमा वेदको व्याख्या गर्न थाल्नु, 32 वर्षमा सारा ब्रह्माण्डमा उहाँले वैदिक सनातन धर्मको भाष्य गरेर विश्वभरि नै उहाँले वैदिक सनातन धर्मको झन्डालाई फहराउनु। र हामीहरू पनि श्रद्धाद्वारा भगवानको कृपाबाट यो शरीर पाएका छौँ। यो शरीरबाट मातृदेवो भवः, मातालाई देवता मान भनेर बताइएको। मातालाई देवता मान्नु भनेको अहिले नेपालमा जीवित भएका माताहरूको सेवा गर्नु हो। मातालाई देवता मान्नु भनेर बिहान उठेर धुपबत्ती पूजा गर्नु मात्र होइन। 30 लाख जो गरिबीमा रहेका छन्, 30 लाख जो ज्येष्ठ नागरिक छन्, ती ज्येष्ठ नागरिकको सेवा गर्नु नै माता पिताको सेवा गर्नु हो। मातृदेवो भवः, पितृदेवो भवः, आचार्य देवो भवः, अतिथि देवो भवः भनेर यी हाम्रो मन्त्रहरू छन्। हामीहरूले केही पनि गर्नु पर्दैन, माताको सेवा गर्नुपर्छ, पिताको सेवा गर्नुपर्छ, अतिथिको सेवा गर्नुपर्छ, गुरुहरूको सेवा गर्नुपर्दछ। र यसैलाई सेवा गर्नुलाई श्रद्धा भनिन्छ। र भगवान्प्रति जबसम्म श्रद्धा हुँदैन तबसम्म भक्ति हुँदैन, जबसम्म भक्ति हुँदैन तबसम्म प्रेमको उदय हुँदैन, जबसम्म प्रेमको उदय हुँदैन तबसम्म सद्भाव आउँदैन। जबसम्म तपाईँको हृदयमा सद्भाव आउँदैन तबसम्म मानव कल्याणको दया र प्रेमका भावहरू उदय हुँदैनन्। र त्यसैपछि आएको छ दया। दयाको अर्थ हो दीन दुखीहरूप्रति, रोगीहरूप्रति, टुराहरूप्रति, गरिबहरूप्रति, निमुखाहरूप्रति, असहायहरूप्रति घृणा नगरिकन स्नेह गर्नु, भोजन दिनु, वस्त्र दिनु, अज्ञानी मूर्खहरूलाई कठोर वचन नगरिकन पढाउनु र तिनीहरूलाई दया गर्नु, प्राणीहरूलाई दुःख नदिनु, यी साराका सारा भावहरू दयाभित्र छन्। यो हाम्रो वेद त दयाको मूल त हो नि। वेदो अखिलो धर्म उदम। हाम्रो वैदिक सनातन धर्म अरू धर्मको मूल किन भन्यो? दया। विश्व ब्रह्माण्डको मालिक किन भन्यो? दया। सम्पूर्ण विश्वभरि वैदिक सनातन धर्मले कसैको भेदभाव गर्दैन। वैदिक मन्त्र छ नि, द्यौः शान्ति, पृथ्वी शान्ति, रापः शान्ति, ओषधयः शान्ति, वनस्पतयः शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, शान्ति पृथ्वी शान्ति। हेर्नुहोस्, हाम्रो वैदिक सनातन धर्म कति महत्त्वपूर्ण, सम्पूर्ण विश्व ब्रह्माण्डको शान्तिको लागि आफ्नो ध्वनि प्रवाहित गर्छ। यो ब्रह्माण्ड मात्र होइन, 7वटा तल ब्रह्माण्ड छन्, 7वटा माथि ब्रह्माण्ड छन्। 14 लोकको लागि, 14 ब्रह्माण्डको लागि हाम्रो वैदिक मन्त्रले भन्दछ द्यौ आकाश, द्यौ भनेको आकाश शान्ति। जब हामी यसलाई श्रद्धा गर्दछौँ, यो पृथ्वी शान्ति, आप जलको शान्ति, औषध शान्ति, वनस्पतिको शान्ति। औषधिहरू यदि शुद्ध गरेको भए बिहान पख उठेर वैदिक मन्त्र अनुसार हामीले औषधिहरूको सम्मान गरेको भए, औषधिहरूलाई प्रवाहित गरेको भए आज कोरोना रोगको निवारण भइसक्ने थियो। हाम्रो देशमा नै कोरोना रोगको निवारण हुन्थ्यो। ठिक छ, यति नै भए पनि तपाईँहरूलाई मेरो निवेदन पुग्छ। तितिक्षाको अर्थ हो हर परिस्थितिमा, उदासीमा, समभावमा, अनुकूलमा, प्रतिकूलमा, सुखमा, दुःखमा, स्तुतिमा, निन्दामा, मानमा, अपमानमा सहनु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनुलाई तितिक्षा भनेको सहन गर्न सक्ने शक्ति, सहनशीलको सीमा, त्यसलाई तितिक्षा भन्छन्। र हाम्रा आध्यात्मिक क्षेत्रका प्राणीहरूको पतनको कारण के हो? यही तितिक्षा सहन गर्न शक्तिको सीमा नहुनु, छिटो रिसाउनु। जति पनि वैदिक सनातन धर्ममा जति पनि ठुला ठुला आत्माहरू छन्, ती आत्माहरू एकदम तपस्या गरेर किन पतन, छिटो रिसाउने र श्राप र वरदान दिन तयार हुने। र यो अस्तु। र क्रतवः भनेको हाम्रा यज्ञहरू छन्, क्रतवः भनेको हाम्रा यज्ञहरू छन् र त्यो यज्ञहरूलाई हवनहरू छन्, होम गर्नु छन्, ब्रह्म यज्ञ छन्, जप यज्ञ छन्, तप यज्ञ छन्, कर्म यज्ञ छन्, ज्ञान यज्ञ छन्। यी सारा हामीहरूले अहिले प्रवचन गरिरहेका छौँ। यो ज्ञान यज्ञ हो, यो पनि यो ज्ञानको व्याख्या हामी गरिरहेका छौँ। अमृत वाणीद्वारा मानव समुदायलाई हामीले आफ्नो ज्ञानको प्रवाह गरिरहेका छौँ। हामीले जे जति जानेका छौँ प्रवाह गरिरहेका छौँ। हाम्रा मित्रहरूलाई हामीले सिकाइरहेका छौँ। हाम्रा मित्रहरूले अरू मित्रहरूलाई ज्योति बाल्नुहुन्छ र यो ज्योतिको दर्शन हो। यो असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति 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 भनेर हामी भन्दछौँ। र यसै कारण क्रतव भनेको भगवानको यज्ञ, यी सब यज्ञ हो। ब्रह्म यज्ञ हो, जप यज्ञ हो, तप यज्ञ हो, कर्म यज्ञ हो, ज्ञान यज्ञ हो र यो सारा का सारा ब्रह्माण्ड नै यज्ञ हो। त्यस कारणले वैदिक सनातन धर्ममा यज्ञको महत्त्व छ। र यज्ञ भनेको आफ्नो कर्मलाई काण्डको माध्यमबाट सिद्धि प्रदान गर्नु। र यस्तो यी सारा कुराहरूलाई हामीले आज निवेदन गर्यौँ। र यो निवेदनको श्लोकलाई हामी फेरि निवेदन गर्दछौँ। विप्राः गावश्च वेदाश्च तपः सत्यम दमः शमः श्रद्धा दया तितिक्षा च क्रतवश्च हरेस्तनु भनेर यो जुन 9 प्रकार 10 प्रकारबाट जुन निवेदन गरिएको छ, हाम्रो वैदिक सनातन धर्मले विप्र ब्राह्मणहरूको, सज्जन ब्राह्मणहरू, सही ब्राह्मणहरू, निष्ठावान ब्राह्मणहरूको शरणमा गएर वैदिक ज्ञान लिनको लागि जसले बोल्दछ, जसले शरण परेर ज्ञानको प्राप्तिको इच्छा गर्दछ, त्यसलाई विप्रहरूले ज्ञान दिनुहुन्छ। त्यसै गरी वेदहरूले पनि अखिल ज्ञान प्रदान गर्दछन्, तपले पनि ज्ञान प्रदान हुन्छ। सत्यले, दमले, शमले, श्रद्धाले, दयाले, तितिक्षाले र भगवानको क्रतव भनेको यज्ञले ज्ञान हुन्छ भन्ने हामीले निवेदन गर्यौँ। यही निवेदनसँगै हामीहरू एउटा श्लोक छ, त्यो श्लोकद्वारा हामी एउटा अभिषेक गर्दछौँ। जसरी हामीहरू एउटा जलाभिषेक हुन्छ, अभिषेक गर्दछौँ। अभिषेक गर्दा भगवानको सेवाको लागि प्रार्थना गर्दछौँ, भगवानको सेवाको प्रार्थनाको लागि स्तुति गर्दछौँ, स्तुति गर्नको लागि अभिषेक गर्दछौँ। अभिषेक गर्नको लागि एउटा मन्त्र छ, जस्तै देवदेवः सुरासिद्धा तीर्थानि च महर्षयः तत्सेवार्थं स्थिता सर्वे स्नाने नैतान् कृतार्थयः। र अर्को श्लोक छ, पादोदकस्य महात्म्यं जाने ते वै शङ्करः विष्णु पादोदकं पीत्वा शुद्धि माप्नोति तत्क्षणात्।